नमस्कार अनि हार्दिक स्वागत छ। आज साउन महिनाको 28 गते बुधबार, अगस्त 13 तारिक। आज नेट प्रब्लमले गर्दाखेरि चाहिँ अलिकति ढिलो आइपुगेको छु। भिडियो केही छोटो बनाउने प्रयास गर्नेछु है। अहिले पनि सल्भ भइसकेको छैन, तैपनि फेरि धेरैजना प्रतीक्षामा हुनुहोला भन्ने हिसाबले अथवा मार्केट गर्दै गर्दा भिडियो आएन भन्नुहोला होइन, त्यो हिसाबले चाहिँ मैले एउटा छोटो भिडियोको लागि चाहिँ म आइपुगेको छु। लागौँ बजारतर्फ नै, भिडियोतर्फ। अब आजको बजार पनि अलिकति झुक्क्याउने खालकै भयो होइन। सुरुवातमा हायर हाई, हायर लो अनि गएर हायर हाई बनायो, त्यसपछि हायर लो पनि भयो अनि लोवर हाई बनाउँदै बजार चाहिँ एकदमै एग्रेसिभ सेलिङ सहितको बजार बन्द भएको छ। हिजो धेरैलाई के लागेको थियो भन्दा बजार अब यो 2780बाट फर्किन्छ, 80-90बाट फर्किन्छ भनेर धेरैलाई चाहिँ आजको बजार कति बेला खुल्छ भन्ने चाहिँ हिजो धेरैलाई लागेको जस्तो मैले अनुमान गरेको थिएँ होइन, सोसियल मिडियाहरूतिरबाट देखिरहेको थिएँ। तर मलाई चाहिँ अनुमान के थियो भने बजारले अझै पनि लिक्विडिटी फुलफिल गरेको छैन, बजार अझै पनि घट्ने ठाउँ बाँकी नै छ। बजारले 2740देखि 60सम्मको एरिया रिटेस्ट गर्छ एकपटक भन्ने चाहिँ मेरो अनुमान हो होइन। त्यो अनुमान चाहिँ अझै पनि पुरा भइसकेको छैन। बजार केही घट्दो क्रममा छ, तर घटाइ पनि केही रोकिँदै गएको छ, अलिकति कम अङ्कको घटाइ छ र यतातिर भोल्युम पनि घट्दै गइरहेको छ। त्यो हिसाबले चाहिँ बजार फर्कने एरियातिर आइरहेको छ भन्ने चाहिँ देखिएको छ। तर एकदमै लगानीकर्ता रिटेलरहरूलाई चाहिँ धेरै प्यानिक बनाएको अवस्था छ। अब मेन कुरा बजार बढ्ने बेलामा अथवा स्मार्ट मनीहरूको स्ट्राटेजी नै यही हुन्छ कि जो रिटेलर जो प्यानिक छन् उनीहरूलाई चाहिँ एकदमै अत्याउने अनि उनीहरूलाई चाहिँ बेचाउने, स्टप लस हिट गराउने, त्यसपछि चाहिँ उनीहरूले किता अकुमुलेसन गरेर बजार बढाउने अनि माथि गएर फेरि अब इन्ट्री गराउने होइन, त्यस्तो चाहिँ बजारमा भइरहन्छ। अहिलेको अवस्था पनि त्यही फेज हो जस्तो लाग्छ मलाई। समग्रमा बजार घटिरहेको छ। अब आजको पनि अलिकति बजार बढ्छ कि भन्ने चाहिँ थियो। यो बेलासम्म लगानीकर्तालाई चाहिँ केही आशा थियो भने पछिल्लो समय चाहिँ बजार घटेको छ। आशालाई कति बेला निराशा बनायो भने लगभग यो 2 बज्ने बेलाको समयदेखि अब यहाँनिर लोवर हाई बनेर यसरी झर्न लागेपछि चाहिँ लगानीकर्ता अलिकति प्यानिक भएको चाहिँ देखिन्छ। लागौँ समरीतर्फ। आज 10.50 अङ्क अर्थात् 0.37%ले घटेर 2785.74 बिन्दुमा बन्द भएको छ। टर्नओभर अमाउन्ट घटेको छ आज 6 अर्ब 16 करोडको कारोबार भएको देखिन्छ। 89वटा कम्पनीको मूल्य बढ्यो, 159वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी एउटा मात्रै देखिन्छ। आजको टप गेनरमा एमकेएचसी परेको छ, 5%ले बढेको छ। त्यसै गरी एनआरएम, एसएपीडिबिएल, समाज, जिआरडिबिएल, एसएचएलबी लगायतका कम्पनीहरू चाहिँ परेका छन्। आज माइक्रो फाइनान्स अनि गरी डेभलपमेन्ट ब्याङ्क, त्यसै गरी यता हाइड्रो पावर होइन, यता अदर इन्डेक्स सबै मिक्स मार्क्स परेको छ। टप गेनरमा चाहिँ आज बढ्ने कोसिस चाहिँ सबै सेक्टरले गरेको थियो, तर चाहिँ सस्टेन हुन सकेन। टप लुजरमा बन्ने कम्पनीहरू पनि हेरिहालौँ। सिक्लेस अब हिजो आज घटेको छ, 7%ले घट्यो आज पनि। त्यसै गरी बिएचएल, युएलबिएचएल अनि गरी सिटी, युएससी यो अप्पर सोलु अनि त्यसै गरी एमकेएचएल, एलएसएल लगायतका कम्पनीहरू चाहिँ आज घटेको देखिन्छ। अनचेन्ज कम्पनीमा आज युएनएल परेको छ। टप टर्नओभर गर्ने कम्पनीहरू पनि हेरिहालौँ। आज बिएचएल सबैभन्दा बढी टर्नओभर गर्ने कम्पनी परेछ। त्यसै गरी युएमएचएल, शिवम, एनआरएन, एनआरआइसी देखिन्छ भने टप भोल्युममा आज बिएचएलको 16,67,000 किता, त्यसै गरी जिबिआइएमईको 5,36,000 किता, युएमएचएलको 4,57,000 किता र पर्वको 3,80,000 किता कारोबार भएको देखिन्छ। सब इन्डेक्सहरूलाई पनि हेरिहालौँ। आजको सब इन्डेक्स हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क र फाइनान्स बढ्यो अनि म्युचुअल फन्ड र अदर इन्डेक्स केही ग्रिन देखियो भने अरू सबै इन्डेक्सहरू घटेका छन्। घटाइमा पनि त्यस्तो ठुलो स्ट्रेन्थ चाहिँ छैन है। ट्रेडिङ इन्डेक्स घटेको आज बिबिसी अनि गएर यता एसटिसी दुवै घटेको छ होइन, यसले चाहिँ। तर अरू घटाइमा भने 1% भन्दा कमको नै घटाइ छ, बढाइमा पनि 1% भन्दा कमको नै बढाइ छ। अब बढाइभन्दा घटाइमा स्ट्रेन्थ त हो होइन, जम्मा 3वटा सेक्टर बढ्दै गर्दा अब म्युचुअल फन्ड चाहिँ 4वटा सेक्टर बढ्दै गर्दा अरू सबै सेक्टरहरू घटेका छन्। घटाइमा स्ट्रेन्थ त छ, तर चाहिँ एकदमै एग्रेसिभली घटाइ, अब ठुलो भोल्युम सहितको घटाइ चाहिँ होइन। यो घटाइ भनेको अब सामान्य नै अलिकति बजार जब 2830 भन्दा तल लाग्यो अथवा 2800 भन्दा तल लाग्यो बजार, अब हिजो 2800 बिलो नै क्लोजिङ दियो, त्यसपछि चाहिँ लगानीकर्ता केही प्यानिक भएको चाहिँ देखिन्छ। आज एकछिन आशा त थियो बजार बढ्छ कि भन्ने भयो, त्यसपछि फेरि बजारमा अब केही सेलिङ प्रेसर चाहिँ देखियो। आजको सेलिङ पनि स्टप लस गर्नेहरूकै सेलिङ हो भन्ने कुरा चाहिँ हामी सहजै अनुमान लगाउन सक्छौँ। टप 10 ब्रोकरहरूको अवस्था हेर्दा आज 6वटा ब्रोकरले बाई गरेको छ भने 4वटा ब्रोकरको मात्र सेलिङको अवस्था छ। सेल गर्नेमा आज 45 छ, त्यसै गरी 56 अनि गएर 39 र 55को सेल छ भने 44को बाई छ, त्यसै गरी 49को बाई छ, 42को बाई छ, 34को बाई छ, त्यसै गरी 58को बाई छ। ठुला ठुला ब्रोकरहरूको चाहिँ आज बाई भएको अवस्था छ। जति जति घट्दै गयो त्यति चाहिँ ठुला ब्रोकरहरू अथवा स्मार्ट मनीहरू जो अलि ठुला लगानीकर्ताहरूले कारोबार गर्ने ब्रोकरहरूबाट चाहिँ बाई भएको अवस्था छ।
बजारमा चाहिँ अकुमुलेसन भइरहेको छ, कतै न कतै कसैले बेचिरहँदाखेरि कसैले किनिरहेका छन् होइन। अब यो रिटेलरको पैसा, छरिएको पैसा चाहिँ कुनै एउटा निश्चित समूह वा निश्चित एउटा कुनै स्मार्ट मनी अथवा इन्स्टिट्युसनल इन्भेस्टर लगानी गर्ने संस्थाहरूको हातमा चाहिँ परिरहेको छ, उनीहरूले चाहिँ किता होल्ड गरिरहेका छन् भन्ने चाहिँ देखिन्छ, अनुमान गर्न सकिन्छ। बजार चाहिँ बढ्ने नै हो, तर बजारले अलिकति प्यानिक बनाएर मात्रै बढ्ने भयो। भोल्युम घट्दो क्रममा छ बजार। मलाई लाग्छ अब मैले हिजो अस्तिकै भिडियोमा पनि भनिरहेको छु, 2740देखि 60को एरिया, त्यो 2750 पनि हुन सक्यो, 60 पनि हुन सक्यो होला, नियरली 2770 नियर पनि आएर हुन सक्यो। त्यो एरिया चाहिँ एकचोटि अब अझै अलिकति तल आएर अनि बजार फर्किन्छ कि भन्ने अनुमान हो। फर्किएन भने पनि बजार एक दुई दिन अझै पनि लिक्विडिटी फुलफिल नभएको हो भने भोल्युम आउनु पऱ्यो क्या। खासमा लिक्विडिटी फुलफिल हुनको लागि भोल्युम आउनु पऱ्यो, भोल्युम छैन। यदि यही एरियातिरबाट फर्किन खोज्यो भने पनि बजार केही साइडवेज हुँदै माथि जाने सम्भावना चाहिँ छ। तर अहिलेसम्म चाहिँ बाई सिग्नल भ्यालिड भएको छैन। बजार कहाँसम्म आउँछ, कहिले फर्किन्छ भन्ने कुराको भने अझै पनि अलि निश्चित भइसकेको छैन अथवा भनौँ न अनुमान गर्न पनि गाह्रो अवस्था देखिएको छ। लागौँ आज चार्टतर्फ। क्यान्डल चाहिँ अब यो बियरिस क्यान्डल बन्यो, तर माथिपट्टि स्याडो सहितको क्यान्डल बन्यो, माथि जाने प्रयास भएको, त्यसपछि चाहिँ बजार घटेर तल आएको छ। अब अलिकति आकार चाहिँ इन्भर्टेड ह्यामर टाइपको क्यान्डल मान्न मिल्छ, तर यो ठ्याक्कै मिल्दैन है, फेरि त्यो इन्भर्टेड ह्यामर नै होइन, तर माथि स्याडो भएको हुनाले चाहिँ डाउन ट्रेन्डमा अलिकति इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बन्न खोजेको हो कि भन्ने अनुमान गर्न सकिन्छ। यता बजार घट्दै गर्दा भोल्युम घट्दो क्रममा छ, त्यो कारणले पनि बेच्नेहरू चाहिँ कम हुँदै गइरहेका छन् है भन्ने चाहिँ देखिन्छ होइन। किन्नेहरू पनि छैनन्, बेच्नेहरू पनि छैनन् भन्न मिल्यो क्या। किन्नेले पनि अब यही किता किन्ने नै हो होइन, अहिले एग्रेसिभ भएर किन्न पनि खोजिरहेका छैनन्, माथि मूल्य बढेर किनिरहेका पनि छैनन् र बेच्नेले पनि अब अलिकति घटाएर थोरै बेचे, अब धेरै चाहिँ बेच्ने छैनन्। अब बेच्नेहरूको इन्ट्रेस्ट चाहिँ केही कम हुँदै गएको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। इन्डिकेटरबाट सेल सिग्नल चाहिँ भ्यालिड भइरहेकै छ है। अब हिस्टोग्राम आज पनि लामो बनेको छ भनेपछि आज पनि सेलिङ नै थियो, स्ट्रङ सेलिङ थियो भन्ने चाहिँ देखिन्छ। अब आरएसआईबाट पनि नेगेटिभ सेन्टिमेन्ट छ, तल झरिरहेको छ, 42को लेभलमा देखिन्छ। एडीमा पनि सेलिङ नै देखिन्छ, डिस्ट्रिब्युसन देखिएको छ। मनी फ्लो इन्डेक्स पनि अब 24को लेभलमा झरेको छ, अझै पनि रोकिने छाटकाट चाहिँ देखिएको छैन। अनि यता 1 our time फ्रेममा पनि हेरौँ, चारवटा क्यान्डलको अवस्था के छ आजको। चारवटा क्यान्डल हेर्दा फर्स्टको 2 घन्टा चाहिँ बजार बढ्ने कोसिस गरेको है। यहाँनिर फर्स्टमा चाहिँ डोजी क्यान्डल बन्यो, त्यसपछिको अर्को क्यान्डल बुलिस माराबुजु क्यान्डल नै बन्यो होइन। यो 2 घन्टा चाहिँ बजारमा उत्साह नै थियो, बजार बढ्यो भन्ने नै थियो। त्यसपछिको क्यान्डल चाहिँ थर्ड क्यान्डल चाहिँ बेरिस माराबुजु बन्यो, फोर्थ क्यान्डल पनि लगभग बेरिस माराबुजु टाइपकै क्यान्डल बन्यो। अन्तिममा अलिकति बाइङ प्रेसर चाहिँ आएको देखिन्छ, तर भोल्युम बढेको छ। यहाँनिर हेर्दाखेरि चाहिँ आजको पहिलो 2 घन्टा चाहिँ केही बजारमा बढ्ने सम्भावना चाहिँ देखाइरहेको थियो भने पछिल्लो 2 घन्टा चाहिँ बजारमा सेलिङ आयो भन्ने चाहिँ देखिन्छ। लास्ट आवरमा चाहिँ सेलिङ आएको छ अलिकति भोल्युम सहितको है। अब लगानीकर्ता एकदमै इन्डिसिजन छन् कि यो एरियामा आइपुग्दाखेरि लगानीकर्ताहरू चाहिँ अब किन्ने कि बेच्ने भन्ने कुरामा एकदमै दुविधामा छन् है। अब इन्डिकेटरहरूबाट हेर्दा सर्ट टाइम फ्रेममा पनि बाई सिग्नल भ्यालिड भइसकेको अवस्था छैन। यतातिर आरएसआई हेर्दाखेरि पनि आरएसआई अब 30को लेभलबाट तलमाथि गर्दैछ, योभन्दा तल जान मानिरहेको छैन र माथि जान पनि सकिरहेको छैन। एडीमा हेर्दाखेरि डिस्ट्रिब्युसन अब यस्तो ठाडो म्यासिभली झरेको डिस्ट्रिब्युसन त केही बिस्तारै तलमाथि गरिरहेको छ, अब यसरी झरेको डिस्ट्रिब्युसन चाहिँ होइन, यहाँनिर केही कम चाहिँ भएको छ, तर डिस्ट्रिब्युसन चाहिँ देखिन्छ फेरि। अनि यता मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि केही नेगेटिभ 23को लेभलमा छ है। अब यो पनि ओभरसोल्ड जोनतिर आइसकेको छ, तर कहाँबाट फर्किने भन्ने टुङ्गो अझै पनि लगाइसकेको अवस्था देखिँदैन। सर्ट टाइम फ्रेममा हेर्दाखेरि अब एउटा सपोर्टभन्दा पनि तलतिर आइरहेको छ। अब सपोर्ट अलिकति तल नै देखिन्छ है, अब यतैतिर देखिन्छ सपोर्ट चाहिँ एकदमै यसरी हेर्दाखेरि पनि यहाँनिर 2740तिरको एरिया देखिन्छ। हुन त यो ग्याप यसरी 1 our time फ्रेममा हेरेको छु मैले, यसरी ग्याप अप ओपन भए पनि यहाँ पछि त आएर लगभग यो ग्यापलाई फुलफिल गरेर माथि गएको छ। तैपनि अब हेर्दाखेरि चाहिँ यसको सपोर्ट भनेको अलिकति तलै देखिन्छ है। यो सपोर्ट चाहिँ एकदमै तल लगभग 2730 25देखि 30को एरिया देखिन्छ अहिले 1 our time फ्रेममा। यदि यो ब्रेकडाउन दिएर तल आइरहेको छ नि, अब यो एरियाभन्दा पनि तल आयो भने त्यस्तो सिनारियो देखिन्छ भने यही माथिबाट कतैबाट बजार फर्किन पर्ने जस्तो चाहिँ देखिन्छ है। तर बजार फर्किन सकिरहेको छैन। अब चाहिँ मेरो अनुमान भनेको यही नै हो, बजार चाहिँ लगभग 2760 नियर भनौँ न, अथवा 50 हुन सक्यो, 40 हुन सक्यो होइन, अब 60बाट 65 70 पनि हुन सक्यो। यो कुनै एरियाबाट चाहिँ बजार फर्किनु पर्ने हो। यदि फर्किएन भने बजारले चाहिँ यतैतिर अझै एक दुई दिन साइडवेज हुने, इलिक्विडिटी फुलफिल गरेर चाहिँ बजार माथि जान सक्छ।
र अर्को कुरा मैले भनिरहेको, जब बजार चाहिँ यो स्ट्रङ साइडवेज ट्रेन्डलाई ब्रेकआउट दियो, अब त्यसपछि यो बजार यहाँनिर रिटेस्ट गर्न आउनुपर्छ है, आउँछ है, आउन सक्छ, आउँछ है भन्दा पनि आउन सक्छ। रिटेस्ट गर्न नआइकन बजार फर्केला जस्तो चाहिँ मलाई लाग्दैन भनेर मैले पटक पटक भनिरहेको छु, हरेक भिडियोमा भनेको छु। आखिरी बजारले त्यही रिटेस्ट गर्न तल तल आउँदैछ। अझै पनि आजको क्यान्डल हेर्दा बजार सिधै फर्केला जस्तो सिनारियो देखिएको छैन। बजारको सेन्टिमेन्ट प्लस यो क्यान्डल हेर्दाखेरि, अनि अब भोल्युम घट्दो क्रममा त छ, तर भोल्युम पनि 6 अर्बको भोल्युम आइरहेको छ। एकदमै ड्राई पनि होइन, तर अब ठुलो कारोबार भइरहेको बजारमा यो घट्दाखेरि चाहिँ अब भोल्युम घट्यो, ड्राई भयो भन्दै आइरहेका छौँ, तर यो ड्राई भोल्युम चाहिँ होइन। बजार यसरी घट्दै गर्दा त बजारमा कति 3 अर्ब 4 अर्बको कारोबार भएको पनि हामीले देखिरहेका छौँ अहिलेभन्दा भनौँ न 4-5 महिना अगाडिकै कुरा। त्यो कारणले गर्दाखेरि चाहिँ बजारमा भोल्युम पनि अब ठिकै हो, एभरेज भोल्युम नै अब आइरहेको छ, एभरेजभन्दा केही कम छ, तर यो भोल्युम चाहिँ एकदमै ड्राई चाहिँ होइन। तर बजार फर्किनुपर्ने अवस्था चाहिँ हो, किनभने हरेक कुराले सपोर्ट गरिरहेको छ। सपोर्ट गर्दा गर्दै पनि बजार फर्किन सकेन भनेपछि लगानीकर्ताको सेन्टिमेन्ट, अब अरू सपोर्टिभ कुराहरू अरू कुराहरूले त सपोर्ट गरिरहेको छ, तर चाहिँ मेन कुरा बजारको सेन्टिमेन्ट चाहिँ पोजिटिभ हुन सकेन, अथवा यो लगानीकर्ताको मास सेन्टिमेन्ट छ नि जुन माइन्डसेट, त्यो चाहिँ नेगेटिभ भइरहेको छ नि, त्यो नेगेटिभ माइन्डसेटलाई चाहिँ पोजिटिभ गर्नको लागि गाह्रो छ। किनभने बजारमा अलिकति ठुला भनेका लगानीकर्ताहरूले चाहिँ अब धेरै कुराहरू बोलिदिने होइन, अब ती कुराहरूले पनि बजारमा नेगेटिभ प्रभाव पारेको चाहिँ मैले देखिरहेको छु। किनभने पहिला चाहिँ अब थोरै लगानीकर्ता हुनुहुन्थ्यो, धेरै जति हुनुहुन्थ्यो त्यो मध्ये चाहिँ धेरै इन्भेस्टर हुनुहुन्थ्यो, लगानीकर्ता हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ टेक्निकल जान्न आवश्यक पनि थिएन, राम्रो कम्पनीहरूमा लगानी गर्नुहुन्थ्यो, कहिलेकाहीँ ट्रेडको लागि यसो मोमेन्टम हेरेर कुनै स्टक अब किनेर ट्रेड गर्दा भइगयो होइन, त्यो अवस्था थियो भने अहिले चाहिँ इन्भेस्टरभन्दा ट्रेडर धेरै भएको अवस्था छ। ट्रेडरले चाहिँ टेक्निकल एनालाइसिसलाई अब टोटल्ली फलो गरेको अवस्था छ। धेरै ट्रेडरहरूले चाहिँ टेक्निकल एनालाइसिस लगभग बुझ्नु भएको छ, जान्नु भएको छ, आफ्नो लागि केही हदसम्म हेर्न सक्ने हुनुहुन्छ, नयाँ नै भए पनि। त्यो कारणले चाहिँ अब टेक्निकल हेरेर लगानी गर्नेहरूले अथवा ट्रेड गर्नेहरूले चाहिँ सपोर्ट नियर आउँदा अब बढ्छ कि भनेर हेरिरहनु भएको हुन्छ भने रेजिस्टेन्स नियरमा चाहिँ उहाँहरूले अब लगभग सप्लाई दिने, अब बेच्ने अथवा प्रफिट बुक गर्ने अथवा सपोर्ट ब्रेकडाउन दियो भने स्टप लस गर्ने सिनारियो चाहिँ अहिले धेरै हदसम्म देखिएको छ। त्यो हिसाबले चाहिँ बजार पहिलाको सोचे जस्तो तरिकाले चलिरहेको छैन कि जस्तो ठुला लगानीकर्ताहरूले पहिला पहिला पनि उहाँहरूले जसरी पोजिटिभ कुराहरू धेरै गर्दै हिँड्नुहुन्छ त्यसपछि बजार घटेको उदाहरणहरू धेरै छन्, त्यो बेला फँसेका लगानीकर्ताहरू धेरै छन्। त्यो कारणले गर्दा लगानीकर्ताले चाहिँ ए अब चाहिँ यस्तो हुँदो रहेछ है, उहाँहरूले यस्तो कुरा गर्नुभयो भने हामी यो गर्नुपर्ने रहेछ भन्ने कुरा एउटा, अब त्यसलाई नेगेटिभ नै रूपमा लिने कि अथवा पोजिटिभ लिने भन्ने कुरा छ होइन। अब हरेक कुराको नेगेटिभ पोजिटिभ पक्ष हुन्छ, त्यसलाई चाहिँ धेरैले नेगेटिभ रूपमा लिएको जस्तो मलाई लाग्छ होइन। त्यो कारणले पनि बजार बढ्न मानिरहेको छैन। जब बजारमा चाहिँ अलिकति यो बजार यतिसम्म जान्छ यस्तो हुन्छ भनेर ठुल्ठुलो प्रेडिक्सन गर्नुभन्दा पनि बजारलाई चाहिँ अहिलेको अवस्था के छ र अहिले चाहिँ अब यस्तो भइरहेको छ यो हुनसक्छ है भनेर अब अलिकति नर्मल्ली रूपमा हेर्दाखेरि नै बेटर हुन्छ जस्तो लाग्छ। जब ठुलो ठुलो प्रेडिक्सन हुन लाग्छ बजारमा त्यसपछि बजार घटेको उदाहरणहरू धेरै नै छन्। अहिलेको असर पनि त्यही हो जस्तो लाग्छ मलाई। कतिपय पक्ष विपक्ष होइन हरेक ठाउँमा हुने, अनि यो सेयर बजारमा पनि पक्ष विपक्ष हुने, कसैले यस्तो हुन्छ है भनेर भनिरहँदाखेरि अर्को कसैले चाहिँ यो नभइदिए हुन्थ्यो भन्ने होइन, त्यस्तो कुराहरूले पनि बजारलाई धेरै हदसम्म असर गरेको हुन्छ। अब बजारको सिनारियो भनेको अलिकति भनौँ न अब अलिक स्मार्ट मनी अनि गएर बिग इन्भेस्टरहरू चाहिँ बजारमा प्रवेश गरिसकेको अवस्था देखिँदैन कि। मेन कुरा अब बजारमा बढ्नको लागि अब नीतिमा एउटा सपोर्टिभ के हुनपर्छ जस्तो लाग्छ मलाई भने ब्याङ्क तथा वित्तीय संस्था जुन छ नि यो इन्स्टिट्युसनल इन्भेस्टरहरूले चाहिँ सर्ट टर्म ट्रेड गर्न पाउने जुन व्यवस्था थियो त्यसलाई चाहिँ रोकिएको छ अहिले पछिल्लो समय होइन। अब अरू सहज कुराहरूलाई खोल्दै गइरहेको छ र यो कुरालाई चाहिँ खोल्न सकिरहेको छैन कि यसले चाहिँ एकैचोटि बजार बढाउला कि भन्ने हिसाबले पनि होला होइन। त्यही भएर अब यो कुरा खोल्न नमानेको पनि होला। अबका मौद्रिक नीति समीक्षा भइरहँदाखेरि केही खुल्न पनि सक्छन् अब बाँधिएका बाँकी भएका नीति नियमहरू। मलाई लाग्छ यो कुराले पनि धेरै असर गरिरहेको छ होइन। ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ सर्ट टर्म ट्रेड गर्न दिने वातावरण जब बजारमा बन्छ त्यसपछि चाहिँ उनीहरूले केही क्वान्टिटीमा, अब उनीहरूसँग त पैसा छ नि त, क्यापिटल छ अनि लोन लिन सक्ने क्यापासिटी छ, अनि उनीहरूबाट चाहिँ केही किताहरू अकुमुलेसन भयो भने बजार माथि जान सहयोग होला होइन। नत्र भने त अब अरू कुराहरू राम्रो हुँदाहुँदै पनि बजार बढ्न नसक्नु भनेको लगानीकर्ताको सेन्टिमेन्ट नै हो। जब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुँदैन तबसम्म चाहिँ बजार माथि बढ्ने सम्भावना चाहिँ कमै देखिन्छ। तर त्यही नै हो। अब बजार यो जुन एक वर्षको साइडवेज ट्रेन्डभन्दा तल लाग्यो भन्दा बजार अब बियरिस नै गयो भनेर अनुमान गर्दा पनि हुन्छ। हामी चाहिँ अब योभन्दा तल लाग्यो भने हामी कुर्नु पर्दैन, 2740लाई अन्तिम बिन्दु लिन सकिन्छ, त्योभन्दा तल गयो भने हामी कुर्नु पर्दैन। तर त्योभन्दा माथि त्यो एरिया आसपासबाट कतैबाट बजार यदि बिस्तारै फर्किन लाग्यो भने चाहिँ हामीले बजारमै केही आशा गर्न सकिन्छ। मेन कन्फर्मेसनको लागि त मैले भनिरहेको छु होइन, अब लगभग 2900 माथिकै बिन्दु चाहिँ वेट गर्दा हुन्छ एग्रेसिभ इन्ट्रीको लागि भनेर भनिरहेको छु। अहिले घट्दै गर्दाखेरि आफूसँग जे छ त्यो स्टकहरूमा बिस्तारै भनौँ न पार्सियल्ली, तै पनि मैले फुल भनेको छैन, पार्सियल्ली केही किता थप गर्न सकिन्छ आफूसँग भएको स्टकहरूमा। नयाँ स्टकहरूमा चाहिँ त्यस्तो इन्ट्री लिने अब हतार नगर्दा पनि हुन्छ, मेरो सल्लाह त्यही नै हो। हिजो पनि त्यही थियो, अस्ति पनि त्यही थियो र आज पनि त्यही छ। र बजार चाहिँ अब नजिकै नजिकै आइपुगेको छ बिन्दुतिर, तलतिरै। अब यतै कतैबाट झुक्याएर बजार चाहिँ फर्किन सक्छ। फर्किन लाग्यो भने फेरि अब एग्रेसिभली माथि जाने सम्भावना पनि देखिन्छ। एउटा लगभग 2920-30सम्मको एरिया चाहिँ हामी अब माथि फर्किँदा टार्गेट राख्न सक्छौँ। त्यो बेलासम्मको भोल्युमलाई हेरेर अनि बजारको सेन्टिमेन्ट हेरेर हामीले माथि जाला या त्यहीँबाट केही करेक्सन आउँछ भन्ने कुराको चाहिँ केही प्रेडिक्सन गर्न सकिन्छ। अहिलेको अवस्था हेर्दाखेरि बजारको अझै पनि केही अङ्कको गिरावटको सम्भावना चाहिँ देखिन्छ। अब हेरौँ, भोल्युम छैन, केही भोल्युम बढ्दै बजार बढ्यो भने चाहिँ अब बिस्तारै इन्ट्री लिन मिल्यो, होइन भने चाहिँ अझै पनि केही समय पर्खिने पर्ने जस्तो चाहिँ देखिन्छ। त्यो भोलिकै दिनमा पनि हुन सक्यो अथवा नेक्स्ट विक हुन सक्यो है। अब भोलि साताको अन्तिम कारोबार दिन केही सेटलमेन्ट डे पनि होला। यो हप्ता धेरै किनबेच भएको छैन जस्तो लाग्छ मलाई होइन, कारोबार रकम घट्दो छ, धेरै उधारो पनि नहोला, भोलि त्यस्तो ठुलो असर नगर्ला, केही अङ्कको स्विङ तल पनि आउन सक्छ। जस्तै आज 10 अङ्कको गिरावट भयो, अझै पनि केही दिन यस्तै 10-15 अङ्कको गिरावट अथवा प्लस हुँदै केही स्विङ तल आएर बजार फर्कियो भने बिस्तारै माथि जाने सम्भावना चाहिँ रहन्छ। अब अहिलेको स्ट्राटेजी भनेको त्यही नै हो। हामी अब 2740सम्मको एरिया वेट गर्छौँ, त्यसपछि बजार यो बिचबाट कतैबाट फर्किन लाग्यो भने हामी बिस्तारै इन्ट्री गर्छौँ। अब नयाँ स्टकभन्दा पनि आफूसँग जे छ त्यो स्टकमा फोकस गर्दा बेटर हुन्छ होइन। अब मेन कन्फर्मेसनको लागि त हामी लगभग अलिकति माथि, अब मेन कुरा त EMA 5 डेजलाई हेर्दा पनि हुन्छ होइन, EMA 5 days breakout पछि लिँदा पनि हुन्छ। त्यो भनेको लगभग 2800 भन्दा माथि नै देखिन्छ। 2830को एरिया ब्रेकआउट दिइसकेपछि इन्ट्री लिँदा पनि हुन्छ। अब फर्स्ट कन्फर्मेसन त्योभन्दा माथि गयो भने हामी लगभग 2930लाई मेन कन्फर्मेसन मान्न सक्छौँ। यही नै हो बजारको कन्क्लुजन चाहिँ। अब आज डेभलपमेन्ट ब्याङ्क अलिकति अगाडि आएछ होइन, यसमा अल्ट्रा लो क्यापहरू अगाडि आइरहेको छन्। अब अहिले चाहिँ अब यसमा पनि कन्फर्मेसन छैन, इन्ट्री गरिहाल्ने अवस्था चाहिँ देखिँदैन। फाइनान्सले पनि अब इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ होइन, फाइनान्समा पनि त्यस्तो बाई कन्फर्मेसन एकदम आइसकेको छैन, भोल्युम छैन, इन्भर्टेड ह्यामर क्यान्डल बन्दैछ। एक दुईवटा बटममा भएको स्टकहरू थप्न बिस्तारै पार्सियली लिन मिल्छ, तर अझै पनि कन्फर्मेसन वेट गर्दा बेटर हुन्छ जस्तो देखिन्छ। एनआरएमले पनि लगभग अब ट्विजर बटम टाइपको क्यान्डल बनाएको छ है, अब यसको पनि कन्फर्मेसन छैन। अब यहाँबाट ग्रिन क्यान्डल बन्छ भोलि भने क्लोजिङ माथि दिन्छ भने लगभग 2640 माथि क्लोजिङ दिन्छ भने बाइङ कन्फर्मेसन मिल्छ अदर सेक्टरमा। इन्भेस्टमेन्टको पनि अब सिनारियो अहिले पनि त्यस्तै छ, सेम छ है। इन्भर्टेड ह्यामर क्यान्डल हिजोको थियो, आजको थियो, तर आज केही भोल्युम बढेको छ, एकदम कन्फर्मेसन छैन यसमा पनि होइन। अब कन्फर्मेसन वेट गर्दा नै बेटर हुने देखियो। म्यानुफ्याक्चरको पनि केही घट्दो क्रममै छ होइन, अब यसको पनि केही तल आउँछ कि पर्खर हेरेको अवस्थामै देखिन्छ। माइक्रो फाइनेन्स पनि आज इन्भर्टेड ह्यामर क्यान्डल देखियो, भोल्युम घट्दो क्रममा छ। अब चाहिँ अलिकति अझै तल आयो भने केही पार्सियल्ली बाई गर्न सुरु गर्दा हुन्छ, तर अहिले कन्फर्मेसन छैन यसको पनि। नन लाइफ घटिरहेकै छ होइन, अझै पनि केही तल आउने सम्भावना देखिन्छ। हाइड्रो पावरमा हेर्दाखेरि हाइड्रोको पनि करेक्सन नै जारी छ अहिले, यति बेला हतार्ने बेला भएको छैन। होटलमा केही पोजिटिभ सेन्टिमेन्ट थियो, आज फेरि घटेको छ। अब यसमा पनि भोलिको कन्फर्मेसन वेट गर्दा हुने जस्तो देखियो। लाइफ इन्सुरेन्स घटिरहेको छ, अझै करेक्सन आउने सम्भावना देखिन्छ। लाइफ इन्सुरेन्समा त यसरी हेर्दा अब हेड एन्ड सोल्डर एकातिरको बनिसकेको अवस्था छ, यतिबाट फर्केर आयो भने अझै पनि फेरि केही नेगेटिभ हुन्छ कि हेरौँ, अब अहिले पर्खर हेरेकै अवस्थामा छ। ब्याङ्किङ इन्डेक्स पनि अब घटिरहेकै छ, तर अब ब्याङ्किङमा चाहिँ इन्ट्री लिन डराउनु पर्दैन भन्ने मेरो सल्लाह चाहिँ हो होइन, मैले भनिरहेको छु पटक पटक भिडियोहरूमा। अब यसमा चाहिँ केही तल आयो भने अब ब्याङ्क नै फर्किनुपर्छ बजार स्ट्रङली माथि जानको लागि, मेरो अनुमान चाहिँ त्यो हो होइन। अब एउटा सपोर्ट नजिक चाहिँ आइपुगेको छ, यो चाहिँ सपोर्ट यहाँनिर छ, ठ्याक्कै सपोर्ट नियर आइपुगेको छ। भोलि यतै कतै तलमाथि भएर बजार फर्किन पनि सक्छ अथवा अलि तलसम्म आउन पनि सक्छ होइन। यो एरियासम्म आएर बजार फर्किन सक्छ। ब्याङ्कले नै यो बजारलाई तान्ने भन्ने मेरो अनुमान छ होइन। त्यो कारणले ब्याङ्कमा अब सस्तो भएको छन्, घटे पनि 2% घट्दाखेरि पनि त्यही 3-4 रुपियाँ घट्ने हो। त्यो कारणले गर्दा सेफ इन्ट्री भनेको ब्याङ्कमै देख्छु मैले। ट्रेडिङ इन्डेक्समा चाहिँ अब नेगेटिभ नै छ सेन्टिमेन्ट। अब यसको दुईवटा स्टकमा मेरो खासै रेकमेन्डेसन छैन। अहिले देख्दाखेरि चाहिँ रेकमेन्डेसन भनेको मेरो ब्याङ्किङ सेक्टरमै छ। फाइनेन्समा यसो घटेको स्टकमा एउटा दुईवटासम्म पार्सियल्ली इन्ट्री लिन सक्नुहुन्छ फाइनेन्समा। र डेभलपमेन्ट ब्याङ्कमा पनि अब आफूसँग भएको स्टक थप्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा। अब अरू स्टकहरू अरू सेक्टरहरूमा चाहिँ अहिले अदर सेक्टरको पनि केही मोमेन्टम, यसमा पनि अब सस्तो स्टक होइन, एनआरएम गएर अनि गएर एचआरएल, अब एनआरएम रिस्क दिने मैले भन्ने स्टक नै हो होइन। अब एचआरएललाई पनि केही तलतिर रिस्क लिन सकिन्छ। अरू सेक्टरहरूमा चाहिँ अहिले पर्खर हेरेको अवस्था देखिएको छ। समग्रमा नेप्सेको प्लस सेक्टर वाइज एनालाइसिस चाहिँ मैले लगभग सकाइसकेको छु। अब चाहिँ केही हजुरहरूको कमेन्टलाई लिन्छु, हिजोको भिडियोमा गर्नुभएको कमेन्ट। राजु सरले म्याम वरुण 426 को बाई छ, यसले त डुबाउला जस्तो भएको छ, के गर्ने होला भन्नुहुन्छ। वरुण अब अलिकति माथि पुगेर लिनु भएको छ है, अब के भन्ने खोइ, अब अहिले त पर्खर हेरेकै अवस्थामा छ सर है। अब वरुण चाहिँ अब केही मुभ लिन खोजेको थियो, फेरि करेक्सनमा आएको छ, लो क्यापमा हो, वेट गर्नु। यसको अब राइट सेयर लिस्टिङ हुन केही टाइम लाग्ला, अहिलेसम्मको अब लो क्याप नै हो, 53 लाख यता। अब केही मुभ जाला, अहिले त वेट एन्ड सीकै अवस्थामा देखिन्छ। 350 बिलो क्लोजिङ दिन्छ भने अब अलि तलै आउला, होइन भने योभन्दा माथि रहेसम्म चाहिँ केही आशा गर्ने ठाउँ चाहिँ देखिन्छ। विकास सरले एचएलबिएसएल 1062 को बाई छ, सोल्के होल्ड। माइक्रो फाइनेन्स त अहिले होल्ड गर्नुभयो हुन्छ सर है। अब एचएलबिएसएलको यसको पनि लगभग बटम लगाइसकेको अवस्था छ, अलिकति तल 980सम्म आउन सक्छ, यता आयो भने फेरि थप्दा हुन्छ एचएलबिएसएल। यसमा पनि त्यस्तो डराउनु पर्दैन एचएलबिएसएलमा, यो 1000 बिलोको माइक्रो फाइनेन्सहरूमा चाहिँ डराउनु पर्दैन, लो क्याप पनि हो, यो जम्मा 15 लाख किता छ र फन्डामेन्टली फोर्थ क्वार्टर रिपोर्ट राम्रै आएको छ। एनपिएल अलिकति 5 माथिको रहेछ, 19को डिपिएस 28को इपिएस छ, राम्रै छ होइन। अब केही समय राखेर अनि हजुरले केही क्यापिटल छ भने अलि तल आयो भने थप्न पनि सक्नुभयो 980 नियर। त्यसपछि चाहिँ पछि स्विङमा बेच्नुपर्छ, अहिले चाहिँ होल्ड नै गर्नु। विष्णु सरले चाहिँ सिटी होल्डर सर भन्नुभएको छ, सिटी अहिले होल्ड नै गर्नु न। अब आज के गर्नुभयो, अब चाहिँ घर बेच्नुभन्दा पनि अब यिनी स्टकहरू चाहिँ केही समय वेट गरौँ, अझै 10-20 पोइन्ट नेप्सेको चाहिँ केही करेक्सन वेट गरौँ होइन। त्यसपछि क्लोजिङ कता दिन्छ त्यो हेरेर पछि डिसाइड गर्न मिल्छ। अब अहिले चाहिँ प्राइस एडजस्टमेन्ट पछि अब घटेको चाहिँ छ, आज 17 अङ्कले घटेको छ होइन, हिजो सर्किट लागेको स्टक। अब 16 लाख किता हो होइन, राइट सेयर अहिले आउँदैन, केही मुभ जाला यसको 50-100 रुपियाँ अझै पनि बढ्ने ठाउँ बाँकी नै छ, होल्ड गर्नुभयो हुन्छ। नागेन्द्र सरले आरएसटिसी 705मा बाई गरेँ ल के होला भन्नुहुन्छ। ठिकै छ सर, अब अलिकति तल आउँदै थियो, पार्सियल्ली बाई गर्नुभएको भए हुन्थ्यो होइन, अब रोकिसकेको थिएन नि त, यस्तो तरिकाले घटिरहेको थियो, अब हजुरले अलिकति माथि लिनुभयो, 20 रुपियाँ अझै पनि तल पाइन सक्थ्यो है। मेरो अनुमान लगभग 650देखि 70को एरिया बाई रेन्ज देखिन्छ। ठिकै छ, अब माइक्रो फाइनेन्समा 10-20 रुपियाँ तलमाथि भइहाल्छ। 50 लाख किता हो, फन्डामेन्टली पनि अब ठिकै छ, मिडियम खालको सस्तोमा अब ठिकै छ, यो स्टक लिनुभयो, रिस्क कम नै देखिन्छ अरूमा भन्दा। उर्मिला म्यामले मार्केट लाइभमा समयमा लाइभ आउनुभयो आभारी हुने थिएँ भन्नुभएको छ। धेरैजनाको माग छ म्याम यो चाहिँ होइन, तर मलाई लाग्छ यो चाहिँ मार्केट टाइममा अलिकति अब स्टकहरूको विषयमा कुरा गरिएला, त्यसले चाहिँ के बजारमा असर पार्छ कि भन्ने उद्देश्यले चाहिँ म मार्केट टाइममा समयमा चाहिँ लाइभ नआएको हो है। अब विचार गरौँला यस विषयमा पनि। शिव सरले म्याम एसआइएफसी स्टप लस गर्ने कि होल्ड गर्नु, 550को छ एसआइएफसी। फाइनेन्स त अहिले होल्ड नै गर्नु सर, 521। अब लगभग स्टप लस गर्ने बिन्दु त लगभग भएको छ हजुरको, तर चाहिँ यो बढ्न बाँकी नै छ, भोल्युम घट्दो क्रममा चाहिँ केही फर्केला। अब एसआइएफसी स्टप लस गर्नुभन्दा अहिले होल्ड नै गर्नु, मुभ आएपछि अलिकति थपेर थप्न सके थप्ने, नभए एज it is जे छ त्यसैलाई होल्ड गरेर जानुभयो हुन्छ। विश्वराम सरले चाहिँ युबिसिएल एनालाइसिस 425को बाई थियो, अलिकति माथि पर्नुभएछ। यो माथि पर्ने जति सबै साना लगानी गर्दा हुनुहुन्छ कि, त्यही भएर म अचम्म लाग्छ कि फस्ने नै साना लगानी गर्दा हेर्नु त अब 490 त पुगाएर रहेछ, हजुरले त्योभन्दा पछि किन्नुभयो होला 425मा, अहिले 400 बिलो आइसक्यो। अब यसको चाहिँ स्टप लस भनेको 380 बिलो क्लोजिङ दिन्छ भने स्टप लस, हजुरको त अलिकति माथि किन्नु भएको छ, 390 बिलो क्लोजिङ दिन्छ भने नै स्टप लस गर्दा पनि हुन्छ। होइन भने अब यो स्टक स्टप लस गर्नुभन्दा पनि यता कतैबाट फर्केला, यस्तो डब्लु प्याटर्न बनाएर माथि फर्क्यो भने एउटा राम्रै मुभ दिन्छ। अहिले चाहिँ होल्ड नै गर्नु, घट्न दिनु, कति दिन घट्दो रहेछ होइन। अब बजार बढ्छ कि अनुमान गरौँ केही समय होइन। अब बेच्नकै लागि पनि अथवा यसले अलिकति एउटा केही पुल ब्याक त दिनुपर्छ, त्यो समयमा बेचौँला। तर मलाई लाग्छ यो स्टक बेच्नुभन्दा पनि एभरेज गरेर राख्नुभयो भने अलिकति मिड टर्मसम्म राम्रै होला। 2 करोड 28 लाख किता हो, फन्डामेन्टली राम्रै छ, 111को नेटवर्थ, इपिएस प्लस 6को छ है, राम्रै स्टक हो, अहिले होल्ड नै गर्नुभयो हुन्छ सर। अमृत सरले एचआइडिसिएल सेल पोइन्ट भन्नुभएको छ। एचआइडिसिएल अहिले बाई गर्ने जोनमा छ, सेल पोइन्ट त कतातिर 340को एरिया चाहिँ सेलको लागि हेर्न सक्नुहुन्छ। अहिले तत्कालको लागि चाहिँ हजुरले 320 अनि 340। आइएलआई बाई पोइन्ट भन्नुभएको रहेछ अमृत सरकै। आइएलआईको बाई पोइन्टकै नजिकमा छ अहिले त इन्सुरेन्सहरू त। यसको बाई पोइन्ट भनेको 440देखि 50को एरिया नै हो है, 440देखि 45, 50 बिलो अब कता पाउनुहुन्छ त्यतितिर हेर्न सक्नुहुन्छ। दयाराम सरले नवलपरासीदेखि नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर। एडिबिएल इबिएल शिवमको buy zone for long term भन्नुभएको छ। एडिबिएल अब लिन मिल्छ है, वाचलिस्टमा राख्न सक्नुहुन्छ। एडिबिएल घट्न मानिरहेको छैन होइन, अब यो घटिहाल्यो भने पनि 320सम्मको, 330 छ, 10 रुपियाँ तल माथि हुनसक्छ। हजुरले 320 माथि 330 तल, अब 22, 25, 30 कता पाउनुहुन्छ त्यतैतिर बिस्तारै अब बाई गर्दा हुन्छ एडिबिएल। अनि गरी इबिएलको पनि लगभग अब रिपोर्टहरू त राम्रै आइपुगेको छ, आइसकेको छ होइन। अब यो पनि बाई गर्ने जोनमै देखिन्छ, लगभग अब 710 नै यसको बटम देखिन्छ। धेरै दिनदेखि खेलिरहेको एरिया होइन, अब हामीले हेर्ने त यही एरिया हो, यो बटमको एरिया देखिन्छ, योभन्दा तल झर्न मानिरहेको छैन। 700देखि 710को एरिया इबिएल बाई गर्न सक्नुहुन्छ। शिवमको अब रिपोर्ट आज राम्रै आयो होइन, अब अस्ति कहिले फेक न्युज आइरहेको रहेछ कि रिपोर्ट खराब भनेर, आज चाहिँ राम्रै रिपोर्ट आएको छ तर बढ्न मानिरहेको छैन भनेपछि मार्केट घटिरहेको छ। मार्केट घट्दै गर्दाखेरि चाहिँ लगानीकर्तालाई केही भनौँ न अब अझै घट्छ कि भन्ने लाग्यो होला। यसको बटम भनेको लगभग अब यो 630मा छ अहिले यति बेला, अलिकति तल आए बेटर हुन्थ्यो है। 600देखि 620को एरिया यसको बाई गर्ने जोन चाहिँ शिवम, अब मैले त्यो एरिया वेट गरिरहेको छु। अब आज केही फर्किन्छ कि जस्तो चाहिँ गरेको थियो, फेरि बियरिस क्यान्डल बनेको छ। अलिकति तल 620 बिलो चाहिँ वेट गर्नुभयो हुन्छ, लिँदा हुन्छ यो स्टक पनि। 5 करोड किता हो, मिड टर्मसम्म राख्नुभयो भने राम्रै हुन्छ। 14को इपिएस, 188को नेटवर्थ छ, राम्रो मध्येको किता अलिकति बढी हो तर फन्डामेन्टली राम्रो छ है। सर्वोत्तम पछिको अब फन्डामेन्टली राम्रो स्टक शिवम नै हो। पार्वती म्यामले नमस्कार सिस, एनएलआइसी 833मा फसेको सिस, अब के गरौँ होला भन्नुभएको छ। एनएलआइसी यसको त अब राइट भर्नुभयो होला क्यारे होइन, कि एनएलआइसीको राइट आएन, कुनको राइट आएको? एनएलआइसीको 833। ल अब अझ 20 रुपियाँ तल आउँछ कि 760तिर यसलाई थप्ने म्याम है। अब यतातिर आउँदाखेरि 760को नजिकतिर यसलाई एड गर्ने, त्यसपछि चाहिँ केही समय होल्ड गरेपछि पछि मुभ आउला होइन। अब यो चाहिँ हाई क्याप भइसक्यो, 4 करोड 42 लाख किता छ पब्लिकमा, अनि गरे यता फन्डामेन्टली पनि त्यस्तो राम्रो छैन। अब फोर्थ क्वार्टर रिपोर्ट के आउँछ होइन, यत्रो लसमा चाहिँ बेच्ने कुरा हुँदैन। अब केही मार्केट घटिन्जेलसम्म वेट गर्नु, त्यसपछि केही मोमेन्ट ग्रिन बनिसकेपछि यसलाई चाहिँ थप्ने, अनि त्यसपछि थपेर पछि चाहिँ निस्किनेतिर सोच्नुपर्छ। अब यस्तो लसमा त यतिकै बेच्ने कुरा हुँदैन र यति बटममा आइसकेपछि पनि बेच्ने कुरा हुँदैन। यदि बजार बेरिस नै गयो भने पनि केही बोनसको लागि पनि हजुरहरूले यिनी स्टकहरू होल्ड नै गर्दा हुन्छ, स्टप लस गर्नुभन्दा पनि। यो इन्सुरेन्सहरूमा त केही क्यापिटल गेन पनि भन्दा पनि बोनसले चाहिँ कम्पाउन्डिङ गरिरहेको हुन्छ, त्यसरी हेरेर पछि मार्केट बढ्दा बेच्दा पनि हुन्छ। कम फन्डामेन्टल भएको स्टकहरूमा चाहिँ स्टप लस गरिहाल्ने। अब यिनी धेरै घटिसकेको स्टकमा त अब स्टप लस गरेर के फाइदा त, हजुरको 20% 30% फाइदा भइसके, सरी लस भइसकेपछि त स्टप लस भन्ने नै हुँदैन, त्यसपछि त एभरेजिङको कुरा हुन्छ है। अब यिनी स्टकहरूमा एभरेज गर्नेतिर सोच्नुपर्छ बिस्तारै। स्यान्डी भाइ सरले एलबिबिएलको हेर्नुहोस् न भन्नुभएको छ। एलबिबिएल, अब एलबिबिएल चाहिँ केही बढ्ने कोसिसमा चाहिँ छ होइन। अब हिजो पनि डोजी क्यान्डल, आज केही ग्रिन बनेको छ तर अब भोल्युम छैन होइन। अब यसले पनि बटम लगाएको हो कि भन्ने चाहिँ देखिएको छ। अब बजार लगभग अब यो 540लाई बटम बनाएर केही माथि फर्किने प्रयास चाहिँ गरेको छ। अहिले भर्खरै हेरेको अवस्थामा छ होइन, अब एकदमै कन्फर्मेसन छैन, भोलिको क्लोजिङ हेरेर अनि हजुरले यसलाई अब रिस्क पनि लिन सक्नुहुन्छ। हुनेले होल्ड गर्नु, भोल्युम केही बढ्नु पर्यो, योभन्दा माथि क्लोजिङ दिनु पर्यो बाई सिग्नलको लागि। विमल सरले धन्यवाद म्याम, हजुरको भिडियो हेरेर केही सिक्न पाइन्छ, हामी आभारी छौँ भन्नुभएको छ। Thank you so much sir, हजुरलाई मलाई फलो गर्नुभएको छ, एप्रिसिएट गर्नुभएको छ, म त्यसैमा खुसी छु, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। योगेन्द्र सरले नमस्कार, अब प्रोफाइलको भविष्य कस्तो छ भन्नुभएको छ।
फाइनेन्सको ठिकै छ सर, अब यसमा अपरेटरहरू त खासै लाग्दैनन् होइन, रिटेलरले नै हो। फाइनेन्समा अरू बढ्यो भने यो स्टक पनि केही बढ्ने सम्भावना चाहिँ देखिन्छ। अब यसको पनि लगभग बटम यतैतिर हो, लगभग 500तिर होइन, 480देखि 500 बटमको एरिया यतै हो। बाई गर्ने केही तल आउँछ भने यसलाई चाहिँ अब रिबाई पनि गर्न सक्नुहुन्छ। अब अहिले यति बेला चाहिँ यसलाई होल्ड नै गर्ने हो सर है। अब फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ, फन्डामेन्टल्ली कस्तो आउँछ होइन। अब त्यति राम्रो त फाइनेन्समा धेरै स्टकहरू छैनन्, 4, 5, 6वटा स्टकहरू मात्रै छन् फन्डामेन्टल राम्रो। अब यो पनि कमजोर मध्येकै हो, तर चाहिँ अबको रिपोर्ट कस्तो आउँछ त्यो हेरेर पनि हुन्छ। 500को नियरमा चाहिँ यसलाई थप गर्न मिल्छ। भविष्य चाहिँ अब ठिकै छ, एउटा स्विङ त जाला होइन, लगभग 600 620सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ। ध्रुव सरले बजारमा नो मनी नो बजार फिनिस एनी रिजन टु इन्क्रिज भन्नुभएको छ। अब स्मार्ट मनीहरूको प्रवेश भइरहेको छैन होइन। अब पैसा त बजार बढ्दै गर्दा आउँछ, 25-26 हजार अर्ब पैसा कहाँबाट आयो त, अहिले 81 6 अर्बमा झरेको छ नि त, त्यो पैसा त सबै निस्केको छैन, त्यो पैसा सेयर बजारमै छ। बजार घट्यो, स्मार्ट मनीले चाहिँ अब बजारलाई खेलाइरहेका छन् होइन। बजार बढ्नुपर्ने कारण धेरै छन् घट्नुपर्ने भन्दा, हरेक चिजहरूले सपोर्ट गरिरहेको छ। अब अहिले बजार यो 3200 पुग्नको लागि चाहिँ अहिलेको जुन छ नि यो पैसा अथवा बजारमा सपोर्टिभ कुराहरू जे जे छ नि त्यो चिज नै पर्याप्त छ क्या सर। नपुग्ला त्यो 4000 नपुग्ला, 5000 नपुग्ला, त्यो आफ्नो ठाउँमा छ। यो 3200 पुग्नको लागि चाहिँ अहिले हरेक चिज पर्याप्त छन्। घट्नुपर्ने कारणभन्दा बढ्नुपर्ने कारण धेरै छन्, बढ्ने कारणहरू आधारहरू धेरै छन्। तर चाहिँ बजार चाहिँ अब हामीले सोचे अनुसारको चलिरहेको छैन। यसमा चाहिँ अब मान्छेहरूको दिमाग के चलिरहेछ, मास सेन्टिमेन्ट के छ, स्मार्ट मनीले कसरी सोचिरहेछ होइन, त्यो अनुसार बजार तलमाथि भइरहेको छ। मलाई लाग्छ बजार बढ्ने कारण चाहिँ धेरै छन्, घट्ने भन्दा पनि बजारमा लिक्विडिटी पुरा भएको छैन, त्यो कारणले बजार घटिरहेको छ। फर्किन त फर्किन्छ, तर अब कुन बिन्दुबाट फर्किन्छ भन्ने आधार नभएको मात्रै हो है। जुलाई डाउ सर, आजको बजारको अवस्था र प्रत्येक सेक्टरको विश्लेषण असाध्यै राम्रो लाग्यो। यस्तो विश्लेषणले हामी जस्ता नवप्रवेशी लगानीकर्तालाई धेरै सहयोग पुर्याउँछ, धन्यवाद भन्नुभएको छ। धन्यवाद सर, हजुर पनि मेरो नियमित भिडियो हेर्नुहुन्छ, नियमित दर्शक श्रोता अनि प्लस नियमित कमेन्ट गर्नुहुन्छ, एकदमै मलाई फलो गर्नुहुन्छ, मलाई एप्रिसिएट गर्नुभएको छ। हजुरप्रति पनि एकदम हृदयदेखि नै सम्मान व्यक्त गर्छु। सुरज गिरी सर नमस्कार, मेरो एक वर्षबाट लसमा छु, जिएफसिएल 1080को डब्लुएसएससी छ, किता जोड्ने ठाउँ खुलाइदिनुहोस् कृपया, आभारी हुनेछु भन्नुभएको छ। धेरै माथि फस्नु भएको रहेछ है। अब यो पुग्न त 1200 1300 पुगेको स्टक हो, अपरेटरहरूले यसलाई अलिकति होल्ड गरेर माथि लग्यो। अब चाहिँ यसलाई थप्नुपर्छ सर है। अब यसलाई रिइन्ट्री गर्दा हुन्छ। यतातिर चाहिँ हजुरले लगभग 630देखि 650को एरियातिर बिस्तारै पार्सियल्ली बाई गर्नु होइन, अलिकति थप्दै जानु। अब फन्डामेन्टली फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अब नेटवर्कको हिसाबले राम्रै छ, 200को नेटवर्क छ होइन, फेरि पनि बढ्ने सम्भावना छ। लगभग 800-900 त पुग्ला यो स्टक मलाई लाग्छ, अब 800सम्म पुग्ने सम्भावना देखिन्छ। हजुरले यतातिर थप्नुभयो भने डब्लुएससिसी घट्छ अनि पछि लगभग सावा अथवा केही फाइदामा चाहिँ निस्किन सकिन्छ। अब चाहिँ हजुरले पार्सियल्ली यसलाई रिएड गर्दा हुन्छ सर, मेरो सल्लाह है। हरि बुलामी सर, बोनसको लागि सिएचसिएल र एमइएनमा कुन राम्रो होला, एसएचपिसीको एनालाइसिस भन्नुभएको छ। सिएचसिएल अनि एमइएन, एमइएन नै बेटर होला नि सर। सिएचसिएलमा के छ, फोर्थ क्वार्टर रिपोर्ट कस्तो आयो, 7को आयो होइन, 130को नेटवर्क, 7को इपिएस छ। सिएचसिएल भन्दा एमइएन बेटर होला, एमइएनले 10-15% दिइरहने कम्पनी हो होइन। अब यसको फोर्थ क्वार्टर एमइएन ठिक छ नि सर, 24को डिपिएस छ, 24को इपिएस, 152को नेटवर्क। हजुरले चाहिँ बोनसको लागि हेर्दाखेरि त अभियसली एमइएन नै देखियो, अरू हेर्न पर्ने नै छैन नि। एसएचपिसीको एनालाइसिस त के गर्ने सर, अहिले डाउन ट्रेन्डमा छ होइन। अब यो पनि केही राम्रो मध्येको त हो, तर एसएचपिसीमा चाहिँ मुभ आउन सकेन। यसको चाहिँ अब अलिकति तलतिर देखिन्छ, लगभग 550 बिलो क्लोजिङ दिन्छ भने त निस्किने पर्ला जस्तो चाहिँ देखिन्छ है अब यसमा, किनभने फन्डामेन्टली त राम्रै छ, 172को नेटवर्थ, इपिएस 7, डिपिएस 9को छ होइन। फोर्थ क्वार्टर रिपोर्ट आउन बाँकी नै छ, 550तिरै आउला जस्तो देखियो। अब यतातिर आएर बटम लगाएर माथि फर्कियो भने केही स्विङ त जाला, यसले अब हाई हाई नबनाए पनि एउटा लोवर हाई भए पनि बनाउला। त्यतातिर यसो स्विङ हेरेर अबको सेन्टिमेन्ट के हुन्छ त्यो हेरेर निस्केर यसबाट सिफ्ट गर्दा पनि बेटर नै होला जस्तो लाग्यो मलाई। अहिले तत्कालको लागि होइन कि एउटा स्विङ वेट गरेर इन्ट्रीको लागि चाहिँ अहिले हतार नगर्नु होला। दुर्गा सरले म्याम नमस्कार, हजुरको एनालाइसिस दैनिक सुन्छु, प्लिज सिस्टर नेक्स्टको डब्लुएससिसी 2965 छ, अब के गर्दा ठिक हुन्छ भनिदिनु न भन्नुभएको छ।
यसो हेर्छु है, माथि माथि फस्ने सबैजना नयाँ लगानीकर्ता हुनुहुन्छ के। अब कता गएर यत्रो नयाँ लगानीकर्ताले महँगो स्टकमा रिस्क लिने नै होइन, के चाहिँ रिस्क लिनुहुन्छ भने स्टप लस गर्न पनि जान्नु पर्यो। अब फोर्थ क्वार्टर रिपोर्ट आएको छैन होइन, अब थर्ड क्वार्टर रिपोर्टमा त्यति राम्रो चाहिँ छैन, एनपिएल 20 को छ नेस्टोको। अब लो क्यापमा चाहिँ हो, जान चाहिँ यो 2000 प्लस जाला मेरो अनुमान चाहिँ है। तर अब यसलाई पनि हजुरले थोरै थोरै किताब कति छ हजुरसँग, केही किताब थपेर केही डब्लुएसिसी चाहिँ घटाउन सक्नुहुन्छ है। अब लगभग बटमतिर तलतिर आइरहेको छ 1700, अब होइन तल लगभग 1650 अनि गएर अब 1700 भन्दा तलतिर चाहिँ हजुरले अलिकति किताबहरू थपेर केही थपेर डब्लुएसिसी घटाउन सक्नुहुन्छ। होइन भने वेट नै गर्ने हो। अब हजुरको लगभग 2900 पुग्नलाई त अबको रिपोर्ट के आउँछ र अर्को कुरा हजुरले अलि लङ टर्म होल्ड गर्नुपर्ने हुन्छ। यता 15%को क्याप खुल्यो र रिपोर्ट राम्रो आयो भने पुग्न सक्छ होइन, लो क्याप हो। तर तत्कालको लागि चाहिँ 2900 3000 पुग्ने सम्भावना मैले कमै देख्छु। त्यो कारणले डब्लुएसिसी घटाउने अनि त्यसपछि चाहिँ पछि अलिकति तल आउँदाखेरि तल घट्छ अनि मुभ आउँदाखेरि माथि जाँदाखेरि सावा प्लस केही फाइदामा बेच्न सकिन्छ, मेरो सल्लाह चाहिँ है। डुमी राई सरले एमडिबी बाइजोन सिस्टर भन्नुभएको रहेछ। एमडिबीको बाइजोन त अब लगभग बाइजोनमै छ सर, यो त यही 620 बिलो है बाई गर्ने, 610देखि 620को एरिया चाहिँ बाई जोन देखिन्छ यसको। अब स्विङ लो जता पाउनुहुन्छ त्यतैतिर हेर्नुभयो हुन्छ। 620 भन्दा तल लो क्यापमा हो 59 लाख किता र अब फोर्थ क्वार्टर रिपोर्ट आउनु बाँकी नै छ। अरू चाहिँ ठिकै छ यसको, यो राम्रै मध्येको हो लो क्यापमा। यसलाई चाहिँ लगभग 610देखि 20को एरिया चाहिँ बाई गर्न सकिन्छ। डेनिस सरले गुड एनालाइसिस, तपाईँको एनालाइसिस कुनै स्टकमा बायस छैन, जस्ताको त्यस्तै छ, भेरी गुड भन्नुभएको छ। Thank you so much sir, हजुरले पनि लगभग मेरो भिडियोहरू नियमित सुन्नुहुँदो रहेछ होइन। अब यो कमेन्टबाट पनि मैले थाहा पाएँ, मलाई एप्रिसिएट गर्नुभयो र मलाई कमेन्ट पनि गर्नुभएको छ। एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहेँ सर हजुरलाई पनि, मलाई फलो गर्नुभएको छ है। राजु सरले म्याम जिएलएचको micro analysis with broker holding अनि एडी पनि भन्नुभएको छ। जिएलएच यो ग्रिन लाइफ बढ्नुपर्ने स्टक हो होइन। अब मैले हिजो पनि भिडियोमा हेरेको छु, फन्डामेन्टली राम्रो छ, 1 करोड 80 लाख यो मिड क्यापवाला हो होइन। अनि यतातिर 108को नेटवर्थ इपिएस प्लस 1को छ। फोर्थ क्वार्टर रिपोर्ट अझै योभन्दा केही बेटर आउला मेरो अनुमान चाहिँ। तर यो बढ्नुपर्ने स्टक हो, अपरेटरहरू आइदिएनन् यसमा, रिटेलरले चाहिँ यसलाई बढाउन सकेनन्, केही स्विङ दियो फेरि करेक्सन आयो होइन। अब चाहिँ लगभग बटम यतैतिर हो जस्तो लाग्छ मलाई, यो 260तिर चाहिँ यसको बटम नै हो, योभन्दा तल चाहिँ सायद नजाला अथवा यतै कतैबाट फर्केला कि भन्ने मेरो अनुमान हो। अब यो स्टक चाहिँ राम्रै स्टक हो, तर चाहिँ अब मेन अपरेटर नलागिकन कुनै पनि स्टकमा ठुलो मुभ आउनको लागि गाह्रो नै अवस्था देखिन्छ कि। अहिलेसम्म सेल सिग्नल नै छ, एडीमा पनि यस्तो तरिकाले डिस्ट्रिब्युसन देखिएको छ, मनी फ्लो इन्डेक्स पनि एकदम म्यासिभली झरेको छ, तलतिर 35को लेभलमा आइसकेको छ है। अब सिनारी हेर्दाखेरि चाहिँ केही नेगेटिभ देखिएको छ, तर यसको बटम भनेको अब 260 नजिक हो, योभन्दा तल त नझर्ला मेरो अनुमान होइन। अब यतातिर चाहिँ हजुरसँग भएर सोध्नु भएको होला, 260को नजिकतिर चाहिँ अब यिनीहरूलाई थप्ने, मार्केट घट्दै गर्दा के चाहिँ टाइममा स्टप लस गर्ने, टाइममा स्टप लस गर्न सकिँदैन भने तल आउँदाखेरि एड गर्ने, एभरेज गर्ने अथवा रिएड गरेर चाहिँ हामीले केही डब्लुएसएससी घटाउने, त्यसपछिको मुभमा चाहिँ हामी एक्जिट गर्नेतिर सोच्न सक्छौँ। अब अहिले चाहिँ यो बटमतिर आइसकेको छ, बाई रेन्जतिर आइसकेको छ, 250देखि 60को एरिया स्ट्रङ डिमान्ड जोन देखिन्छ होइन। त्यो कारणले गर्दाखेरि अब यतातिर चाहिँ हजुरले केही थप गर्न सक्नुहुन्छ। बजार पनि धेरै घटिसकेको छ, बजारमा भोल्युम केही घट्दो क्रममा छ। त्यो हिसाबले के अनुमान गर्न सकिन्छ भन्दा बजार घट्दो क्रममा भोल्युम घटिरहेको छ, त्यो हिसाबले चाहिँ बजार केही दिनमा माथि फर्किन्छ कि भन्ने अनुमान चाहिँ छ होइन, धेरैको अनुमान छ। अब हेरौँ बजार के चाहिँ अब भनौँ न अब अलि तल गयो भने सेन्टिमेन्ट नेगेटिभ हुन्छ होइन, अलि तलै जाने सम्भावना देखिन्छ। होइन भने यतैतिर एक दुई दिन केही साइडेज हुँदै यही 10-15 अङ्कको तलमाथि हुँदै बजार खेलेर माथि फर्कियो भने फेरि बजार एकपटक चाहिँ स्विङ स्ट्रङली स्विङ दिन सक्ने सम्भावना देखिन्छ। त्यो कारणले गर्दा अब प्यानिक हुनुभन्दा पनि हामीले बिस्तारै आफूसँग भएको स्टकहरू चाहिँ पार्सियल्ली थप गर्दा चाहिँ हुन्छ जस्तो लाग्छ है मलाई यो एरियामा, किनभने हामी बटममा किन्न पनि सक्दैनौँ, टुप्पोमा बेच्न पनि सक्दैनौँ क्या। त्यो हिसाबले चाहिँ हामीले अलिकति अब लगभग यतातिर रोकिन लाग्यो कि भन्ने अनुमान भएपछि बिस्तारै पार्सियल्ली बाई गर्दा हुन्छ। यो स्टकमा पनि हजुरले बाई गर्न सक्नुहुन्छ। अब किता चाहिँ रिएड गर्दा हुन्छ। यसको ब्रोकर होल्डिङ भन्नुभएको छ, ब्रोकर होल्डिङ हेर्दाखेरि के छ आजको आइपुगेको छ कि छैन।
आजको हेर्दाखेरि 21 नम्बर ब्रोकरले 9000 किता लिएको छ भने 8ले 7000 किता सप्लाई दिएको छ। त्यस्तो ठुलो भोलाटाइल नै छैन कि यो स्टकमा, ठुलो क्वान्टिटी किनबेच केही पनि भएको छैन, तर किता अकुमुलेसन नै धेरै छ भन्ने देखिन्छ। 1-2 हजार भए पनि 38 36 21 को रहेछ, 12,000 11,000 किता भने यता 65ले 32,000 किता दिएको छ। विकलीमा चाहिँ यसको सप्लाई नै देखियो होइन, 65 नम्बर ब्रोकरको सप्लाई रहेछ भने अब पछिल्लो समय एक दिन दुई दिनको हेर्दाखेरि चाहिँ पछिल्लो समय चाहिँ अब सप्लाई लगभग सकिएको कि अथवा बेच्न चाहिरहेका छैनन्, त्यो कारणले चाहिँ भोल्युम घटिरहेको छ। अब स्ट्रङ मुभमेन्ट छैन है, तर राम्रो मध्येको हो, होल्ड गर्न सक्यो, क्यापासिटी होल्डिङ क्यापासिटी छ भने चाहिँ राख्नुभयो हुन्छ। पछि पनि यसमा राम्रै मुभ आउला। 57,000 56,000 40,000 किता होल्डिङ भइरहँदा यता 60,000 36,000 किता छ। मन्थलीमा हेर्दाखेरि पनि त्यस्तो ठुलो भोल्युममा होल्डिङ चाहिँ छैन है। त्यो कारणले अब यसमा चाहिँ अहिले वेट एन्ड सीको अवस्था देखिन्छ, अथवा अब हजुरले चाहिँ बाई गर्ने जोनतिर आउँदैछ, अब रिएड गर्न पनि सक्नुभयो। नयाँ बाई गर्न हेर्दै हुनुहुन्छ भने नयाँ बाईको लागि पनि 260 नियर चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ। अब धेरै कमेन्टहरू त मैले लगभग पर्सनल्ली नै रिप्लाई दिइसकेको छु होइन, कतिपय स्टकहरूको, कतिपय अब हिजोको भिडियोमा हेरेको स्टकहरूमा अथवा बाई पोइन्टहरू यस्तो यस्तो सानोतिनो क्वेसनहरूलाई चाहिँ मैले बिहान नै रिप्लाई दिइसकेको छु। बाँकी भएको कमेन्टहरूलाई चाहिँ मैले लगभग सकाइसकेको छु। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु र यो भिडियोको आधारमा शेयर किनबेच नगर्नुहोला। यदि कुनै शेयर किनबेच गर्दै हुनुहुन्छ भने हजुरहरूले आफ्नो एनालाइसिस गरेर मात्र बाई सेलको डिसिजन लिनुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। यो भिडियोमा यति गरौँ। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।